सृष्टिकर्ता भगवान ब्रह्मालाई संस्कृतमा क भनिँदो रहेछ। कबाट सृष्टि भएको कारणले गर्दा मनुष्यलाई पनि, यो शरीरलाई पनि काया भनियो। अनि जन्मेर अलिकति ठुलो हुँदै जाँदा पढ्ने अक्षर पनि पहिलो क नै रहेछ। कबाट अक्षर चिन्न सुरु भयो। अनि हामीले पढेको चाहिँ अहिलेसम्म कति छ अरे भन्दाखेरि मसम्म, कदेखि मसम्म जम्मा 25वटा अक्षर हुन्छ। यो शरीर पनि 25 तत्त्वले बनेको छ। पृथ्वी, यो शरीरमा माटो छ, जल, तेज भनेको अग्नि, वायु अनि आकाश। आकाश नहुने हो भने, आकाश तत्त्व नहुने हो भने मैले बोलेको यो शब्दलाई जति नै ठुलो माइक लगाए पनि तपाईँहरू सुन्न सक्नुहुन्न। शब्द ब्रह्म जो आकाश तत्त्व, पञ्चमहाभूत भयो। अनि पञ्चतन्मात्रा रूप, रस, स्पर्श, शब्द, गन्ध 10वटा तत्त्व भयो। 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय गर्दा 20 भयो। मन, बुद्धि, चित्त र अहंकार गर्दा 24 तत्त्व भयो। 24 तत्त्वले भनेको यो मनुष्य शरीर रूपी जुन घरमा 25वां तत्त्व भनेको ईश्वर जीवात्माको रूपले आत्मभावले निवास गर्नुहुन्छ। त्यही भएर यो शरीर नै धाम हो जबसम्म आत्मा छ। राधे राधे। 25वटा तत्त्वले बनेको यो मनुष्य शरीर। अनि हामीले पनि पढेको कति त भन्दा 25 अक्षर, कदेखि मसम्म। क भनेको ब्रह्माजी, क भनेको यो काया, क भनेको पहिलो अक्षर। पढेको मसम्म, म मेरो, यी मेरा, फल्नु पराई, म म म म भन्दा भन्दै जीवन राधे राधे त्यस्तो हुन्छ अरे। त्यहाँदेखि उताको 11वटा अक्षर चाहिँ हामीले कहिल्यै पढेका छैनौँ। मदेखि उता के आउँछ? य र ल व, होइन, तिनवटा स, तालमे स, मूर्धन्य स, दन्ते स, ह, क्षत्रज्ञ। यी 11वटा अक्षर भनेको एकादश शिव भने पनि भयो, ज्ञान भने पनि भयो, य भनेको यथार्थता, र भनेको रहस्यले युक्त भएको, ल भनेको जसलाई जानिसके पछाडि जीवलाई लाभ मात्रै छ, हानि छैन, व भनेको वास्तविकता, वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम सत्यम शिवम सुन्दरम शिवम। शिव भनेको कल्याण, शिव भनेको आनन्द, शिव भनेको करुणा, शिव भनेको दया, शिव भनेको अहिंसा, प्रेम। वास्तविक जो तत्त्व छ त्यो ईश्वरीय तत्त्व। तिनवटा स आउँछन्। तिनवटा स भनेको त्रिशक्ति भने पनि भयो, गायत्री, सावित्री, सरस्वती, महाकाली, महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वर, अ उ म, ओमकार, त्रिकाल, भूत, भविष्य, वर्तमान, त्रिअवस्था, जागृत, स्वप्न, सुसुप्ति। यी तीनवटा जुन चाहिँ स छन् यी ब्रह्मा, विष्णु, महेश्वर स्वरूप हुन्, ओमकार स्वरूप हुन्। सोहम हंस हंस सोहम। त्यतिखेर त्यस पछाडि ह आउँछ, तालमे स, मूर्धन्य स, दन्ते स, ह, हंस सोहम, हंस सोहम। एउटा स्वस्थ व्यक्तिले 24 घन्टामा 21,600 चोटि सास फेर्छ। त्यो सास फेर्दै गर्दाखेरि हंस अनि सोहमको उच्चारण हुन्छ। सोहम भनेको मभित्र जो हंस छ, मभित्र रहेर जो चाहिँ बोल्दैछ, बोल्ने जो शक्ति छ त्यो तपाईभित्र पनि छ। तपाई र ममा अथवा तिमी र ममा केही पनि भिन्नता छैन। वस्तुत शरीर एउटै हो, शरीरभित्र रहेको जीवात्मा पनि एउटै हो, आत्मतत्व पनि एउटै हो। त्यसले गर्दा कुनै पनि भेदभाव छैन। हंस सोहम। त्यहाँदेखि उता मात्रै अनि गीता ज्ञान प्रारम्भ हुन्छ। क्षेत्रज्ञ, क्षेत्रज्ञको चर्चा गीतामा भएको छ। हेर्नुहोस् गीता कति महान छ।